सबै थाहा भएर मलाई सबैले कति हेर्छ नि यहाँ पनि। मेरो नानी एक महिना भइसक्यो अहिले कलेज जान सकेन। मैले भाडा यहाँ आउने भाडा त छैन, मैले कलेज कसरी पढाउनु मेरो नानीलाई? मलाई यति पीडा आएन सर।
तपाईँलाई उहाँको आँसुले कुनै बेला झकझक्याउँछ कि झकझकाउँदैन?
मैले उहाँको
तपाईँ यहाँ काम गर्नु भएको चाहिँ कति भयो?
1 इयर हुन्छ होला।
अहिलेसम्म स्यालेरी पाउनु भएको छ कि छैन तपाईँले?
अहिलेसम्म पाएको छैन।
कर्मचारीलाई स्यालेरी चाहिँ किन नदिनु भएको?
सर मैले
जति क्लास बढ्यो त्यति नै पैसा आउँछ अरे भनेर हामीलाई त खुसी गर्यो है। हामी ऋण गरेर पनि ल्यायो, जे गरेर पनि ल्यायो।
9 लाख लानुभएको भन्दा पनि मेरै अकाउन्टमा डिपोजिट चाहिँ भयो।
तपाईँको पर्सनल अकाउन्टमा?
हजुर।
नमस्ते, कार्यक्रम मिसन न्युजमा स्वागत छ। म शालिग्राम पुडासैनी। नेपालमा रहेका विभिन्न एनजिओ तथा आइएनजिओले लाखौँ पैसा उठाएर लुट मचाइरहेको छ भन्ने खबर सम्बन्धित नियमन गर्ने निकायलाई पनि थाहा छ। नियमन गर्ने निकायले यसलाई गम्भीरतापूर्वक लिएको छैन, अर्थात् देखिँदैन। यस्तै गरी लाखौँ पैसा उठाएको छ काठमाडौँको कोटेश्वरमा रहेको सर्भाइभर फाउन्डेसनले। गरिब दिन दुखी अर्थात् अत्यन्त गरिब पीडा जो दैनिक मजदुरी गर्नुपर्छ उनीहरूसँगदेखि लिएर काठमाडौँको धनाढ्य सरकारी कार्यालयका उच्च ओहदाका कर्मचारीसम्म एक एक हजार गरी करिब 40-45 लाख पैसा उठाएको छ। त्यो पैसा विभिन्न व्यक्तिहरूलाई अर्थात् उनीहरूका बच्चाहरूलाई भोलि पर्सि विदेशबाट डोनेसन आउँछ लाखौँ, त्यो डोनेसन तपाईँहरूको बच्चालाई मार्फत फ्रीमा पढाइदिन्छौँ हामी, अर्थात् त्यो पैसा दिलाएर तपाईँहरूलाई पढाइदिन्छौँ भनेर विभिन्न व्यक्तिहरूसँग उठाएका छन्। हेर्नुहोस् है, कतिसम्म भने कोटेश्वरको जडीबुटीमा रहेको सुकुम्बासी बस्तीबाट प्रत्येक दिन मजदुरी ज्याला गरेर बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ भन्ने व्यक्तिहरूसँग पनि करिब 1 लाखदेखि 1.5 लाखसम्म उठाएको पाइयो। यो पैसा कहाँ जान्छ त भनी हामी उक्त संस्थामा बुझ्न जाँदा उक्त संस्थाका सञ्चालिका जो परियार हुनुहुन्छ उहाँलाई हामीले यो विषयमा चाहिँ सबै कुरा विस्तृत रूपमा माग्न खोज्यौँ। उनले हामीसँग 70-80 हजार, हामीलाई 70-80 हजारको मात्र बिल भरपाई खर्च भएको देखाउन सक्नुभयो। तर अरू खर्च कहाँ गयो त भनेर खोज्दै जाँदा घरपेटीलाई भाडा तिरेको छु, फर्निचर किनेको छु भनेर जानकारी गराउनु भयो। याद रहोस्, फर्निचर किनेको बिल छैन, घरपेटीलाई भाडा तिरेकै हो त भनेर हामीले घरपेटीलाई बुझ्दा होइन, भाडा तिर्न बाँकी नै रहेछ, घरपेटी आफै पीडामा हुनुहुन्छ। यति मात्र हो र उक्त पैसाबाट प्रत्येक दिन खाजा नास्ता खाइन्छ, पसलबाट सामान किनेर ल्याउनुपर्छ सम्म भन्न भ्याउनु भयो। हामी पसलमै पुग्यौँ, पैसा तिरिएको छ भनेर, पसलमा त उल्टो तिर्न खातामा जम्मा रहेछ, त्यो पनि बाँकी। यो हेर्दै जाँदा करिब गरिब दिन दुखीदेखि लिएर धनाढ्य व्यक्तिसँग उठाइएको करिब 40-45 लाख पैसा हिनामिना भएको छ। अहिले भने यतिसम्म भने उक्त संस्थामा काम गर्ने वर्षौँदेखि काम गरिरहेका कर्मचारीले शुद्ध तलब पाएका रहेनछन्। हामी आएको देख्दा केही कर्मचारीहरूको पीडा यसरी व्यक्त गरे हामीले त्यो कुनै शब्दमा वर्णनै गर्न सक्दैनौँ। जसको घर परिवार पुरै बिग्रिसक्यो तैपनि संस्था तलब दिन तयार छैन। उनीहरूले कहाँबाट लिएर आएर घर परिवार चलाउने? सागादेखि जडीबुटीसम्म प्रत्येक दिन हिँडेर आउनुपर्ने रहेछ, भाडा नभएर। त्यो पनि त संस्थाले तलब दिँदैन, तलब नभएपछि घर परिवारमा कि चलो अफिस आउनुपर्ने, कस्तो विडम्बना भनेर। आउनुहोस् यो रिपोर्ट हेरौँ। सबभन्दा पहिला हामी सुकुम्बासी बस्तीका व्यक्तिहरूसँग कुरा गरौँ, त्यसपछि उक्त संस्थामा पुग्नेछौँ, उक्त संस्थाको वास्तविकताका विषयमा कुरा गर्नेछौँ। अनि
चारवटा बच्चा छन् मेरो, चारवटा बच्चाको चाहिँ 1-1 हजार रुपियाँ चाहिँ पैसा दिएको हो। अनि आउँछ भनेर भन्नुभयो, अनि त्यहाँबाट हामीले त्यो पैसा दियौँ। अनि
4 जना, 5 जना, 6 जना, 7 जना छ।
7 जनाको कतिको दरले तिर्नु भएको छ?
हाम्रो अब दुईवटाको चाहिँ 1500-1500, अरू हजार हजार।
1500 पनि तिर्नु भएको छ?
दुईवटाको चाहिँ 1500-1500 तिरेको छ।
किन 1500-1500 चाहिँ?
अब अलिक कक्षा ठुलोको हाम्रो 9, मेरो नातिले 9 पढ्ने, 9 कक्षाकोले 1500 अरे, अरूलाई।
क्लास 6 क्लासमा पुगेपछि 7,000 आउँछ, महिनामा 5-5 हजार पैसा आउँछ भन्नुभयो। अनि त्यही भएर
अनि तपाईँहरूको पैसा त अहिले हिनामिना गर्नुभएको छ भन्ने जानकारी आयो, के हो त यो? तपाईँहरूलाई केही थाहा छ?
खै हामीले कल गर्दाखेरि आउँछ आउँछ भन्नुभयो। अनि त्यही भएर जाँदा नि सोद्धाखेरि आउँछ, यो भदौभरिसम्म आउँछ भन्नुभयो। अस्ति चाहिँ त्यहाँबाट चाहिँ फोनै उठाउनुहुन्न।
तपाईँको कतिवटा बच्चा हुनुहुन्छ?
मेरो तिनवटा।
कति पैसा तिर्नुभयो?
मैले हजार हजार तिरेको।
तिनवटाको हजार हजार, 3000 तिर्नुभयो।
3000।
अनि यो चेक चाहिँ के भनेर दिया त? एनआइसी ब्याङ्कको चेक रहेछ,
यो के अरे चेकमा पैसा आउँछ, उहाँ पेप्सी खोला जाऊ भनेको मलाई। हामी फोन गर्छ, यहाँ पैसा आइसकेपछि होइन पेप्सी खोला जाऊ, अनि पेप्सी खोलामा त्यहाँ सबैजना हुन्छ, सबैजनाको लाइनमा बसेर निकाल भनेर दिएको मलाई।
अनि पैसा आयो।
एक रुपियाँ पनि पाएको छैन।
मेरो त एउटा मात्रै हो होइन। माइतीबाट चाहिँ दाइहरूको बच्चाहरू अब राम्रो हुन्छ भनेर ल्याएको छ होइन। पैसा त अब गाउँबाट त खोजेर ल्याउनु भयो होला, हामीले पनि खोज्यो होइन। अब नानीहरूको लागि नै भविष्य नै राम्रो हुन्छ भनेपछि हामीले खोजेर ल्यायो होइन। फोटो खिच्यो, जन्म दर्ता कतिचोटि धायो, कति पैसा सक्यो नि।
यसरी सयौँ व्यक्तिसँग यसै बस्तीको मात्रै हजारौँ पैसा होइन लाखौँ पैसा उठाएको र देशभरिका विभिन्न दुर्गम जिल्लाहरूबाट लाखौँ पैसा उठाएर करिब 40-50 लाख जम्मा गरेको संस्थाको वास्तविकता के हो त भनेर हामी उक्त संस्थामा बुझ्न जानेछौँ। उक्त संस्थाका आस्था परियार जो अध्यक्ष हुनुहुन्छ उहाँसँग कुरा गर्नेछौँ र उहाँका अरू कर्मचारीहरूको विषयमा वास्तविकता के हो त भनेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँको कार्यालयतिर जाउँ। लगभग कति पैसा छ अहिले संस्थामा, जुन कोबाट उठेको छ र कति पैसा छ?
संस्थामा चाहिँ हामीले पैसा उठाएको भनेको चाहिँ बच्चाहरूको चाहिँ हामीले फी भनेर 1000 रुपिस लिइरहेछौँ अहिले बच्चाहरूको पेरेन्ट्सबाट।
अनि तपाईँहरूको यो संस्थामा ठ्याक्कै अहिलेसम्म कति अमाउन्ट चाहिँ उठ्यो त म्याम, पैसा कति उठ्यो त?
अलमोस्ट हामीसँग यो संस्थामा भएको भने त्यही डकुमेन्ट्स उठाएरै त हो हामीले गरिरहेको भनेको 3500 जति भएको छ स्टुडेन्ट।
3500 total amount 3500।
35 हजुर, अमाउन्ट होइन, बच्चाहरू चाहिँ।
ए बच्चाहरू भनेको उनीहरूसँग एक एक हजारको दरले भन्दा लगभग 35 लाख पैसा हो।
हजुर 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 हजुर।
अनि अर्को कुरो, यो पब्लिकको पैसा यसरी उठाउन पाइन्छ र म्याम? फर्म फी भनेर 1000 रुपियाँ तपाईँहरूको त एउटा चाहिँ हितकारी संस्था, जुन संस्थाले मुनाफा कमाउनै नपाउने संस्था हो,
त्यो हामीले रिफन्ड गर्ने भन्ने पनि कुरा भएको छ।
रिफन्ड गर्ने एउटा पछाडिको पार्टको कुरा हो, यसरी उठाउन पाइन्छ र?
त्यो त अब हामीले फर्स्टमा नै उठायौँ होइन, किनभने म पनि एक्लै नै बेसिसमा भएको भएर, एक्लै नै काम गर्ने भएको भएर
सर्भाइभल फाउन्डेसनबाट 2000 5000 उठाएको रसिद कसैलाई पनि दिएको छैन,
हामीले त रसिद दिएको 1000 रुपिसको।
त्योभन्दा बढी अमाउन्ट उठाउनु भएको चाहिँ छ कि छैन?
त्यो हामीले बाहिरबाट कम्प्लेन चाहिँ आएको छ, तर हामीले अफिसैबाट चाहिँ उठाएको छैन।
लगभग संस्थामा कति पैसा छ त म्याम?
अहिले अब हामीले उठाएको भनेको अलमोस्ट फर्म भनेको 3500 जना जतिको भएको छ फर्दर गर्दाखेरि। त्यसमा चाहिँ अब हामीले कसरी एक्सपेन्स गरिरहेछौँ भने लाइक अफिसको एक्सपेन्सेस, डेली बेसिसमा एक्सपेन्स प्लस योहरू चाहिँ सबै हामीले बच्चाकै पैसाबाट नै गरेको हौँ अहिलेसम्मलाई।
अनि अहिले तपाईँहरूको ठ्याक्कै बचत पैसा चाहिँ कति छ?
बचत चाहिँ अहिले हामीसँग खासै छैन, किनभने बचतको चाहिँ लागि चाहिँ अब हामीले जसरी एक्सपेन्स भइरहेछ, जुन रूपमा आइरहेछ त्यसरी नै अफिसकै लागि चाहिँ एक्सपेन्स गरिरहेछौँ।
भनेको बच्चाहरूसँग उठ्या पैसा जति थियो त्यो सबै चाहिँ खर्च भइसकेको छ।
हजुर
यो ल तपाईँको भनाइअनुसार 35 लाख भयो होइन?
हजुर।
35 लाख पैसा चाहिँ के केमा खर्च गर्नुभयो त एक वर्षको अन्तरालमा? त्यो हिसाब हेरौँ न म्याम।
हामीले अहिलेसम्म गरेको खर्चहरू र हाम्रो
यसमा टोटल कति छ अमाउन्ट बिल? यसमा टोटल कति छ?
सानो सानो एक्सपेन्सेसहरू भयो
सानो सानो हुने टोटल कति छ म्याम यसमा?
टोटल यसमा।
क्यालकुलेटर ल्याउनु म्याम। अहिले तपाईँले यो हिसाब हेर्नुभयो नि म्याम, यसमा चाहिँ कति हिसाब देखियो, ठ्याक्कै कति अमाउन्ट रहेछ?
हजुर, अलमोस्ट 9 लाख जति रहेछ, प्लस यसमा रेन्टको हामीले जोडेको छैनौँ र फर्निचरको जोड्यौँ।
9 लाख रहेछ।
हजुर हजुर हजुर।
यसमा 9 लाखको बिल रहेछ तपाईँसँग अहिले।
हेर्नुहोस् न, हेर्नुहोस्, 8 लाख अलमोस्ट त्यति छ ठ्याक्कै।
9 लाखको, यसमा 9 लाखको बिल रहेछ।
हजुर।
एकछिन है, 9 लाख
ए 9 लाख कि 90,000को चाहिँ होला सायद।
म्याम, यो त 9 लाख होइन, 90,000 हो म्याम।
ए हजुर, 90,000को चाहिँ हो।
तपाईँको अहिले चाहिँ यहाँ 90,000को बिल देखियो, अनि बाँकी अमाउन्टको बिल चाहिँ कहाँ छ त म्याम?
हजुर हजुर।
35-40 लाख अमाउन्ट भने त सानो अमाउन्ट होइन।
मैले भने नि रेन्टको चाहिँ हामीसँग अहिले छैन होइन, 23,000।
रेन्ट भने पर मन्थ कतिको हुन्छ म्याम? ल 23,000 होइन म्याम, 23,000 इन्टु 12 मन्थ होइन।
हजुर हजुर
रेन्टको कति भयो? 2,76,000 भयो।
हजुर। प्लस फर्निचरको पनि हामीले अहिलेसम्म बिल पाएको छैनौँ।
फर्निचर लगभग कतिको छ त म्याम यहाँ? ठ्याक्कै एक्ज्याक्टली भनिदिनुहोस् है म्याम।
फर्निचर अलमोस्ट त्यही छ होला सर, लाइक 4 जतिको छ होला, 4-5को छ।
4 लाखको छ। ल 4 लाख म्यामले भन्नुभएकै राखेँ मैले है, 40,000 4 लाख भन्दाखेरि त 6,76,000 प्लस यो 90,000 भन्दा त 7.5 लाखको निक्लियो त म्याम हिसाब त।
अझै हामीले एक्सपेन्सेसहरू निकाल्नै बाँकी नै छ सर।
अरू चाहिँ के एक्सपेन्सेस छ म्याम? अब तपाईँको भएको
सर डेली बेसिसमा पनि खर्चहरू भइरहेको हुन्छ नि त, त्यसको त हामीले डेली बेसिसमा खर्च पनि भइरहेको हुन्छ सर।
के बेसिसमा
कहिले फोनको भन्यो, कहिले ल्यान्डलाइनको भन्यो, कहिले नेटको भन्यो, त्यसरी भइरहेको हुन्छ। खाजा खर्च पनि हामीले अलमोस्ट 1000 रुपिस दिँदाखेरि मैले प्रपर बिल पनि पाएको छुइनँ।
लगभग
हजुर।
7 पर डे 700
हजुर, लाइक 600, 500, 700 चाहिँ भइरहेको, किनभने कहिलेकाहीँ बढी पनि भएको हुनसक्छ होइन।
भने
त्यो चाहिँ हामीले प्रपर बिल छैन मसँग अहिलेसम्म। अब खर्च भइरहेको हुन्छ, त्यस पछाडि उहाँहरूले पनि मलाई बिल लिएर आएर दिनुभएको छैन।
अराउन्डमा चाहिँ दिनमा कति?
700 अराउन्डमा खर्च हुन्छ दिनमा।
अनि अराउन्डमा 700 खर्च भयो भने 700 इन्टु 365 दिन, न त यो त 2,55,000।
365 दिनै त हुँदैन नि।
ल 365 दिनै नहोला, ठिक छ, यो पनि 300 दिन मात्रै होला होइन? तपाईँ 300 दिन, ल 300 दिन इन्टु 700 नै राख्थेँ मैले, मिस्टेक भयो। 365 इन्टु 300 इन्टु 700, 10,000 प्लस 7,66,000,
लगभग।
लगभग 9,76,000 निस्क्यो म्याम। ल टोटल्ली गरी तपाईँकै भनाइअनुसार नै, तपाईँकै हिसाबमा नै 9,76,000 निक्ल्यो। अरू अमाउन्ट चाहिँ कहाँ छ त म्याम? अब बाँकी सत्य र तथ्यसहित आउनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ यहाँहरूलाई कार्यक्रम मिसन न्युजमा। हामीले यस घटनाको विषयमा देखाइरहेका छौँ जुन एउटा आइएनजिओले गरिब, दलित, जनजाति र पिछडिएको वर्गलाई विभिन्न लोभ र प्रलोभन बनाएर जुन झुक्क्याएर लाखौँ पैसा उठायो र ठगी गर्यो, यसको वास्तविकता के छ त? आउनुहोस् फेरि यो बाँकी रिपोर्ट हेरौँ। यो संस्थामा त प्रत्येक व्यक्तिसँग बालबालिकालाई पढाइदिने भनेर 1000 रुपियाँदेखि 5000सम्म उठाएको छ भन्ने जानकारी आयो। यो यसको वास्तविकता के हो अनि यो उठाएको पैसा कहाँ छ?
वास्तविकता डकुमेन्ट सङ्कलन र बच्चाहरूको 1000 रुपियाँ सङ्कलन बेसी रूपमा अध्यक्षज्यू र महासचिवज्यू तेजबहादुर कार्की सरले गरिरहनु भएको हो। त्यसमा सबैजना परेका छौँ, दुई चारजना पहिला थाहा भएन, दुई चारजना दुई चारजना गऱ्यौँ। सुरुमा दुई चारजना ल्याउँदा यो संस्था दर्तै भएर रहेनछ। दुई चारजना ल्याएपछि मैले थाहा पाएँ कि अध्यक्षज्यूलाई मैले धेरै प्रेसर गरेँ। त्यसै कारणमा त्योभन्दा 3 महिना पछाडिदेखि म यो संस्थामा अलि खराबीको रूपमा निस्केँ। आर्थिक खोज्ने नि मैले भएँ र म के छु भने सहन सक्दिनँ, म बरु खोले खान्छु, अर्काको अत्याचार गर्न चाहन्न। जहिल्यै पनि झगडेलको रूपमा उहाँहरूले मलाई नै हेरिरहनु भयो।
तपाईँलाई झगडाको रूपमा हेर्नुको कारण चाहिँ के हो?
म खोजी गरेँ नि, जबकि जसले खोज्छ खोज पाउँछ। हजुरहरू यहाँ आउनुभयो, खोज्नुभयो, खोज्दा कति कुरा पाउनुभयो। खोज्ने मान्छे नराम्रै हुँदो रहेछ, कारणै त्यही हो। कुनै पनि कोषमा काहीँ पनि रकम जम्मा छैन, किन जम्मा भएन, किन यस्तो भयो, के गर्ने, कसरी मिलाउने, यही हो मेरो प्रश्न, यही हो।
अनि यो पैसा लगभग कति पैसा हिनामिना भएको छ?
मलाई कुनै पनि न साँचो छ न चाहिँ कुनै बिलहरू छ होइन। अब म कहिलेकाहीँ कहिलेकाहीँ आइरहन्छु, आउँदाखेरि सबैजनासँग बोल्ने, अब यस्तो के हो, कसो हो, कहिले आउँछ, कहिले गर्ने, किन यस्तो भयो भनेर सोधिरहन्छु। तर कहीँ पनि अहिलेसम्म एउटा सनराइज ब्याङ्क र एउटा एनआइसी एसिया ब्याङ्कमा अकाउन्ट भर्खरै भर्खरै खोल्या जस्तो छ, त्यही पनि कहीँ पनि जम्मा छैन। त्यो आर्थिक कारोबारमा चाहिँ महासचिवज्यू र अध्यक्षज्यू नै जान्नुहुन्छ।
तपाईँसँग कोषाध्यक्ष, सबै हिसाब किताब त तपाईँको हातमा हुनुपर्ने हो नि।
कोषाध्यक्ष सर, मसँग कलम थियो, लेख्ने मसी छैन र जहाँ भिडन्त हुन्छ त्यहाँ सिपाहीहरूसँग बन्दुक हुन्छ र बन्दुकभित्र गोली भएन भने उसले के काम गर्छ। म त्यस्तै भएँ यो संस्था सर्भाइभल फाउन्डेसनभित्र म कोषाध्यक्ष रूप त्यस्तै भयो। को हो को हो कोषाध्यक्ष होइन कि को हो को हो,
अनि यसको विस्तृत विवरण चाहिँ कसलाई थाहा छ त ठ्याक्कै?
विस्तृत रूप विवरण भनेको अध्यक्षज्यू र महासचिवज्यूै जान्नुहुन्छ।
यो संस्थामा अहिले कति बच्चाका अभिभावकसँग पैसा उठाइएको छ सर?
अहिले त्यस्तै 4-5 हजार जस्तो होला सर।
प्रत्येक परिवारसँग घटीमा कति उठाइएको छ, बढीमा कति उठाइएको छ?
अब पर व्यक्ति 1000 रुपियाँ उठाएको छ सर। अब बाहिर त सुन्न पनि आएको छ, अब 2000, 5000, अझ त्योभन्दा पनि बढी पनि सुन्न आइरहेको छ सर।
हिनामिना गरे चाहिँ कसले हो त? कोषाध्यक्ष, अध्यक्ष, उपाध्यक्ष या अरू सिइओ, अरू कर्मचारी कसले हो ठ्याक्कै भनिदिनुहोस् न।
अब बेला बेलामा मिटिङ बस्दाखेरि चाहिँ यो आर्थिक विषयमा पनि, पैसा उठाएको विषयमा पनि कुरा आउँथ्यो सर। त्यसमा चाहिँ अब हाम्रो अध्यक्षज्यू र हाम्रो महासचिवज्यूबाट चाहिँ अन्तिममा आएर उहाँहरूले नै चाहिँ लिनुभएको छ होइन, त्यो उहाँले उठाउनु भएको छ।
भनेको महासचिवज्यू र अध्यक्षज्यू दुईजनाले यो लाखौँ पैसा हिनामिना गर्नुभएको भन्ने भनाइ हो तपाईँको?
अब उहाँहरूले नै त्यही भन्नुहुन्छ सर।
यो संस्थाको त मिसनै एउटा उसको विचारै उद्देश्य नै छैन नि पैसा उठाउने त। पैसा रिटर्न गर्छौँ भनिरहनु भएको छ त त्यो पैसा रिटर्न कहाँबाट गर्नुहुन्छ? बाहिरबाट डोनेसन गरेको पैसा रिटर्न गर्न पाउनुहुन्छ? त्यो बिचको ग्याप कि यो हिनामिना भएको ब्यालेन्स कसरी मिल्छ त सर?
हिसाब किताब जति छ यो हिसाब किताब ठ्याक्कै हिनामिना गर्ने व्यक्ति चाहिँ को को हो सर?
यो संस्थाको अहिलेसम्म यो बोर्ड मिटिङमा पनि बेला बेलामा हामीले आवाज उठाउँदाखेरि म त्यही रूपमा पनि मलाई यहाँबाट निष्कासन गर्न खोजेँ।
यो
अनि मैले के भनेको थिएँ भने अध्यक्षज्यूलाई, महासचिवज्यूलाई, अध्यक्षज्यूले के भन्नुभएको थियो भने यो संस्थाको पैसा 9 लाख रुपियाँ हाम्रो इन्डियन एउटा नागरिक मोहित आनन्द शर्मा भन्ने नामको मेरो एउटा साथी थियो, उहाँले लग्नु भएको छ, त्यो पैसा उहाँले युज गर्नुभएको छ 9 लाख रुपियाँ। अरू बाँकी पैसा चाहिँ महासचिव र अध्यक्षज्यूलाई थाहा छ। अरू त्यसमा 1 रुपियाँ पनि 100 रुपियाँको ब्याङ्किङ ट्रान्जेक्सन पनि भएको छैन सर, न कुनै एउटा यो ऊ पनि भएको छैन। एउटा यो एउटा सुकुम्बासी बस्तीतिर छिर्नुहोस् त सर, त्यहाँको प्यारेन्ट्सहरूको पिरमर्काहरू यहीँ म डायरीमा देखाउन सक्छु।
भनेको
यी काभ्रेतिरका बच्चाहरूलाई एउटा बच्चाको 2500 पनि निकालेको अवस्था छ, 2500 समेत मागेको अवस्था छ, 2000 समेत मागेको अवस्था छ।
2500 कुन बच्चाको मागेको छ? के नाम गरेको छ
यहीँ हेर्नु सर, तपाईँको जितबहादुर श्रेष्ठ बुवा, टिकामाया श्रेष्ठ आमा नाम गरेको, दुईवटा बच्चाको 4500 रुपियाँ लिएको छ।
उहाँको चाहिँ 2500 लिएछ। तपाईँले भन्नुभयो नि अहिले इन्डियन नागरिकले पैसा लगाएछ भन्नुभयो नि, इन्डियन नागरिकलाई पैसा चाहिँ कसले दिएको त?
म हजुर हजुर हाम्रो अध्यक्ष म्यामले
इन्डियन नागरिक एकजनाले 9 लाख रुपियाँ लिएर जानु भएको छ भन्ने कुरा रह्यो नि म्याम, तपाईँहरूले नै जानकारी गराउनु भएको रहेछ मिटिङमा। यो के हो, वास्तविक के हो?
हामीले स्टार्ट गर्दा उहाँले पनि स्टार्ट गर्ने भन्ने कुरा भएको थियो, त्यस भएको कारणले गर्दाखेरि चाहिँ हामीले स्टार्ट गरेको हो। अहिले चाहिँ पछि चाहिँ उहाँ अहिले कुनै रूपमा पनि हामीसँग लिङ्कमा हुनुहुन्न। लिङ्कमा नहुनु भन्दा पनि कस्तो छ भने उहाँ आउनुभएको थियो, काम पनि गर्ने भन्ने कुरा भएको हो, तर अहिले चाहिँ उहाँ हुनुहुन्न र उहाँले चाहिँ जुन छ उहाँको त्यो चाहिँ भरपाई गरिदिन्छु भन्ने कुरा चाहिँ भएको छ र हामीले कुरा पनि गरेका छौँ।
भनेको यहाँ 9 लाख रुपियाँ लानु भएको चाहिँ हो
9 लाख लानुभएको भन्दा पनि मेरै अकाउन्टमा डिपोजिट चाहिँ भएको हो।
तपाईँको पर्सनल अकाउन्टमा?
हजुर,
भनेको यहाँको 9 लाख रुपियाँ पैसा इन्डियन नागरिकलाई दिया भने पैसा तपाईँको अकाउन्टमा डिपोजिट छ?
हो, मेरै अकाउन्टमा डिपोजिट भएको हो, मैले युज गरेँ।
किन गर्नुभएको थियो?
अब हामीले फर्स्टमा डकुमेन्ट्स कलेक्सन गर्ने बेलामा
यसरी संस्थाको पैसा चाहिँ तपाईँले अकाउन्टमा लिएर गएर जम्मा गर्न पाउनुहुन्छ त? संस्थाको पैसा बच्चाहरू जो गरिब परिवारका छन् उनीहरूको पैसा यसरी लिएर गएर जम्मा गर्न पाउनुहुन्छ तपाईँले? पाउनुहुन्छ कि पाउनुहुन्न भनिदिनुहोस् न।
पाउँदैनौँ। हजुर,
यो जति चेकहरू छ नि हजुरहरूका, यो चेक चाहिँ कसको हो म्याम? यो चेकहरू सबै
यो पेरेन्ट्सहरूको।
प्यारेन्ट्सहरूको ब्याङ्कबाट तपाईँहरूले ल्याउनु भएको हो?
हजुर,
अनि ब्याङ्कबाट यो प्यारेन्ट्सहरूको भने यो के को लागि, के प्रयोजनको लागि यो चेक ल्याउनु भयो?
हामीले अब बच्चाहरूको र पेरेन्ट्सहरूको नाममा खाता खोलिदिएको थियौँ, अनि त्यसकैबाट ट्रान्जेक्सन गर्ने भनेको भएर चाहिँ हामीले चाहिँ उहाँहरूलाई अब धेरैजना भयो यहीँ आएर ब्याङ्कबाट खाता खोलिदिनु भएको थियो, यहीँ आएर एनआइसी एसिया, मेगा ब्याङ्क, अरू ब्याङ्कहरूले, अनि त्यही भएर उहाँहरूले चेक चाहिँ यहाँ ल्याएर दिनुभएको छ, अनि हामीले चाहिँ डिस्ट्रिब्युट गरिदिने गरेका छौँ।
कति चिजहरू प्यारेन्ट्सहरूको मोबाइलमा चाहिँ फोन बजा बजाइ हाम्रो चेकहरू कतिखेर हुन्छ, अनि यो तपाईँको संस्था फेक त होइन कि, कति चिजहरू हामीले सर्दाखेरि कुनै बेला बेलामा हामीले डोनेसनहरू डोनरको बारेमा बुझ्दाखेरि अनि तपाईँको यो कति योभन्दा 2-3-3-4 महिना अगाडि नै डोनरहरू आइसके यहाँ यहीँ त्यहीतिर छन् भनेर उहाँ एउटा झुटा एउटा विश्वासघात जस्ता एउटा कुराहरू हामीसँग एउटा प्रस्तुत गरेर चाहिँ उहाँले अध्यक्षजीले हामीसँग भन्नुभयो। हामीले खोइ डोनर भन्दाखेरि पनि आउनुहुन्छ फलानु ठाउँमा, फलानु ठाउँमा, अर्को ठाउँमा, अर्को ठाउँमा, सबै ठाउँमा छ, यो ठाउँमा छ, हामीले भेटौँ न। हाम्रो कानुनी सल्लाहकारसँग पनि तपाईँले प्रष्ट रूपमा कुरा गर्दा पनि हुन्छ कि कानुनी सल्लाहकारले पनि बरु म पनि जान्छु, डोनरहरू कहाँ हुनुहुन्छ म पनि भेट्छु, हामी कुरा गरौँ भन्दाखेरि पनि उहाँले कुनै पनि तर्फमा भेटाउनु भएन।
यस संस्थाका अध्यक्ष आस्था परिवार हुनुहुन्थ्यो, उहाँले चाहिँ मैले भाडा तिरिसकेँ पर मन्थ 23,000को दरले दिएँ भनेर हामीलाई हिसाब देखाउनु भएको थियो। म यस घरका घरपेटीलाई फोन गर्दैछु, उहाँसँग कुरा गर्छु, उहाँले के बताउनुहुन्छ। म माउन्टेन टेलिभिजनबाट शालिग्राम पुडासैनी भन्ने मान्छे बोलेँ सर।
भन्नु के गर्नु पऱ्यो?
हजुरको यो कोटेश्वरको घरमा सर्भाइभल फाउन्डेसन भन्ने एउटा आइएनजिओ छ नि सर,
हजुर हजुर
हो यो संस्थाले हजुरलाई भाडा, यो संस्थाको विषयमा हामीले रिपोर्टिङ गरेका छौँ, केही व्यक्तिहरूसँग पैसा उठाएर त्यो पैसा हिनामिना भएको विषयमा होइन।
हजुर हजुर।
अनि त्यसमा चाहिँ यहाँ संस्थाको जो अध्यक्ष हुनुहुन्छ उहाँले भाडा तिरिसके, यति चाहिँ भाडा महिनाको 23,000 भाडा तिर्यो भनेर हामीले हिसाब खोज्दा देखाउनु भयो। अनि यसको वास्तविकता के हो, सरहरूले कति पाउनु भएको छ भनेर मैले बुझ्न खोजेँ सर।
ए हजुर। ए हामीले भाडा नतिरेको कति महिना भइसक्यो यहाँ, हामीले टेन्सन गरेर मैले आफै सर्नुपर्ने होइन।
हजुर
भाडा नतिरेर अब म त तपाईँहरू कसरी गरिदिनुहोस्, मलाई मेरो आफ्नै घर सर्नु पऱ्यो भनेर परेको त छोरी मेरो ठाउँ कस्तो मान्छेहरू बनेको छ भने।
सर हजुरलाई लगभग कति महिनाको भाडा दिनु बाँकी छ?
ए कति धेरै महिनाको त।
एकैछिन स्टाफहरूसँग कुरा गरौँ नि त, अब जो जो तलब नपाउनु भएको छ उहाँहरूले।
यहाँको सरसफाइ गर्ने हो।
किन के भयो, रुनु भयो त तपाईँ, के भयो भन्नु त?
यहाँ पैसा दिन्छु पैसा दिन्छु भन्नुहुन्छ, कहिल्यै दिनुहुन्न। एक वर्ष भइसक्यो मैले काम गरेको पनि, जहिले दिनुहुन्छ दिन्छु दिन्छु भन्नुहुन्छ, कहिल्यै दिनुहुन्न। म नआएको 2 हप्ता भइसक्यो।
कति कति समयदेखि काम गरिरहनु भएको छ दिदी?
म पोहोर साउनदेखि साउन 7 गतेदेखि अहिले साउन 7 गते एक वर्ष हुन्छ। म त असोजमा 6000 दिन्छु भनेको असोजदेखि जम्मा 6000 असोजदेखि दिएको, त्यहाँदेखि मलाई 1 रुपियाँ दिएन।
तपाईँ यहाँ काम गर्नु भएको चाहिँ कति भयो?
1 इयर हुन्छ अब साउन।
अहिलेसम्म स्यालेरी पाउनु भएको छ कि छैन तपाईँले?
अहिलेसम्म त पाएको छैन,
एक रुपियाँ पनि पाउनु भएको छैन?
पाएकै छैन।
अनि स्यालेरी नै नपाइकन तपाईँ किन काममा बसिरहनु भएको छ यसरी?
स्यालेरी पाइन्छ कि भनेर हामीले पनि।
तपाईँले अहिलेसम्म यहाँबाट तलब पाउनुभयो कि छैन त?
त्यो त नभएको कुरा होइन, अब नलिएको कुरा हो, लिएको चाहिँ छैन।
तपाईँले कर्मचारीलाई स्यालेरी चाहिँ किन नदिनु भएको त?
सर मैले जुन यो उठाएको पैसाहरूमा, जुन प्यारेन्ट्सहरूबाट उठाएको पैसाहरूमा नि के कति छ, अलिकता गाडी खर्चै भए पनि कति कति हुन्छ पछि यो हाम्रो भोलिन्टियरलाई दिउँ भनेर सोद्धाखेरि पनि उहाँहरूले के भन्नुभयो भने छैन, पैसा छैन, तर गयो कहाँ, त्यो खोज्दा खोज्दै विवादै भइराख्यो। अनि त्यसपछि स्यालेरी कति दिने पछिको विषयमा एकचोटि निर्णय गर्दाखेरि मैले के भनेको थिएँ भने उहाँहरूले 7,000 दिनुपर्छ भोलिन्टियरहरूलाई स्यालेरी भन्नुभयो। मैले त्यस विरुद्धमा आवाज उठाएँ। उहाँहरूलाई नि सबैजनालाई बसेर मैले भने तपाईँहरूको के के कति कति लिने इन्टेन्सन छ, तपाईँहरूको सोच कस्तो छ, यति यतिसम्म, तर तपाईँहरूलाई यसरी यसरी गर्दाखेरि मैले त्यो बोर्डमै नि विवादहरू निकालेको कि बरु मेरो स्यालेरी चाहिँ चाहिँदैन, म आफ्नो मेरो पर्सनल स्यालेरीको सेवा सुविधा मलाई चाहिँदैन, तर भोलिन्टियर जो दुःख गरेर बिहान एउटा कस्तो कस्तो अवस्थाबाट घर छोडेर आउनु भएको छ उहाँहरूलाई चाहिँ नेपाल सरकारले श्रमले तोकेको अनुसार चाहिँ स्यालेरी दिनैपर्छ भन्दाखेरि त्यही उसमा पनि एउटा यहाँ यति स्यालेरी दिने, यो पैसा बाहिर जानकारी गराउनुहुन्न, यति यति पैसा दिने भनेर श्रमलाई पनि जानकारी गराउनुहुन्न, विभिन्न एउटा म माथि नै लान्छना लगाएर मेरो त व्यक्ति विशेष नै एउटा मेरो सेल्फ रिस्पेक्ट नै एउटा डाउन गर्न खोज्यो सर। त्यो हिसाबले मैले त्यसले अब उहाँहरूसँग पनि बिचमा कोर्डिनेसन गर्न म चाहिँ बाहिर रहेको।
यसरी सयौँ होइन हजारौँ व्यक्तिसँग लाखौँ पैसा उठाएर ठग्ने विभिन्न आइएनजिओहरू नेपालमा रहेका छन्। यसलाई नियमन गर्ने निकायले पनि ध्यानपूर्वक दिनैपर्छ। यसरी उठाइएको पैसा भोलि फिर्ता हुन्छ हुँदैन, हामी यसको वास्तविकता फलोअप गर्ने नै छौँ आगामी कार्यक्रममा भन्दै सम्पूर्ण युनिटका साथमा बिदा चाहन्छु। म शालिग्राम बुढासनी, नमस्ते।